2082को निर्वाचनमा राष्ट्र स्वतन्त्र पार्टी रास्वपाले नेपाली राजनीतिमा ऐतिहासिक उल्टफेर गर्दै प्रत्यक्षतर्फ 125 सिट जितेर क्लिन स्वीप गरेको छ। वर्षौंदेखि स्थापित लाल किल्ला र दिग्गज नेताहरू पराजित हुँदै नयाँ पुस्ताको उदय भएको छ। झापा 5मा काठमाडौँका पूर्व मेयर बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 68,348 मतसहित पराजित गर्नु यस निर्वाचनको सबैभन्दा चर्चित नतिजा बनेको छ। यसैगरी प्रकाश पाठकले राजेन्द्र लिङ्गदेनलाई हराउनु, चितवनमा सोभिता गौतमले रेणु दाहाललाई पराजित गर्दै नयाँ राजनीतिक सङ्केत दिएका छन्। यस चुनावमा आशिका तामाङ, रन्जु दर्शना, केपी खनाल, अमरेश कुमार सिंह, डाक्टर स्वर्णिम वाग्ले लगायतका नेताहरूले जितले परिवर्तनको सन्देश दिएको छ भने सबैभन्दा कम उमेरका विजेता प्रशान्त उप्रेतीले नयाँ इतिहास रचेका छन्। ओखलढुङ्गामा विश्वराज पोखरेलले मात्र 5 मतको अन्तरले जित हासिल गरेका छन्। देशभर गुम्जिएको परिवर्तनको यो लहरसँगै रवि लामिछाने, स्वर्णिम वाग्ले र बालेन शाहको टोलीले अब संसदमा सुशासन र समृद्धिको नयाँ दिशामा देशलाई अघि बढाउने अपेक्षा गरिएको छ।